नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 3 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानोगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले हिजो मात्रै बालवर्गमा रहेका विभिन्न विषयहरू कस्ता कस्ता धर्मले युक्त भयो भने मूर्ख हुन्छन्, कस्ता कस्ता धर्मले युक्त भयो भने पण्डित हुन्छन्, यस्ता विषयहरूमाथि प्रकाश पारिएका सूत्रहरू जुन भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको थियो, ती उपदेशहरू तपाईहरूको लागि हिजो हामीले पस्के है। कायवाक चित्तद्वारा दुष्चरित्र गर्ने, कुकर्म गर्ने र अकुशल कर्महरू गर्ने व्यक्तिहरू भनेका मूर्खहरू नै हुन्छन्। उनीहरू कर्म र कर्मको फलमा विश्वास गर्दैनन्, पूर्वजन्म पुनर्जन्मको कुरामा विश्वास गर्दैनन्, धर्म र कर्मको कुरामा विश्वास गर्दैनन्, हैन? र विभिन्न तरिकाले चाहिँ आफू र अरूको लागि पनि दुःख हुने, अकुशल हुने, पाप हुने कर्म नै गर्छन्। मूर्खहरू भनेको न आफूलाई हित गर्न सक्छ न अरूलाई हित गर्न सक्छ। मूर्खहरू भनेको न आफूलाई लाभ गर्छ न अरूलाई लाभ गर्न दिन्छ, हानि नोक्सानी मात्रै गर्छ। त्यसैले मूर्खहरू भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बनै बनाऊ कामलाई पनि बिगारिदिन्छ उसले। मूर्खहरू भनेको चाहिँ बन्ने नै काम हो, तर त्यो मूर्खले हात लगाउने बित्तिकै त्यो कामै बिग्रिन्छ तपाईँको। त्यस्तो हुन्छ तपाईँको चाहिँ मूर्खहरूको स्वभाव, मूर्खहरूको लक्षण, मूर्खहरूको चाहिँ अब व्यवहार त्यस्तै हुन्छ तपाईँको चाहिँ, जसले गर्दाखेरि चाहिँ कहिले सुख शान्ति प्राप्त हुँदैन, त्यस्तो हुन्छ। त्यसैले भगवान बुद्धले मंगलसूत्रमा आज्ञा गर्नुभएको मूर्खहरूसँग बचेर हिँड्नु, माने मूर्खहरूसँग सङ्गत कहिले पनि नगर्नु। किन भन्दाखेरि मूर्खहरूले न आफ्नो भलो गर्छ न अरूको भलो गर्छ, न आफूलाई लाभ दिन्छ न अरूलाई लाभ दिन्छ, न आफूलाई सुख शान्तिमा राख्छ न अरूलाई सुख शान्तिमा बस्न दिन्छ। दुःख र अशान्तिको बिउ नै छर्छ उनले चाहिँ। त्यसैले भगवान बुद्धले पण्डितानञ्च सेवना, पण्डित जनहरूको सत्सङ्गत गर्नु, मूर्ख जनहरूको कहिले पनि सङ्गत नगर्नु भनेर भगवान बुद्धले भन्नुभएको छ। यदि तपाईलाई मङ्गल चाहिन्छ भने तपाईले बाल मूर्ख जनहरूको सङ्गतलाई त्याग्नै पर्छ, हैन? पण्डित जनहरूको तपाईले सङ्गत गर्नै पर्छ। सत्सङ्गतले नै हाम्रो सही मार्ग पहिल्याउन सक्छ, सही मार्गबाट सही कर्म गर्न सकिन्छ, सही कर्मबाट सही धर्म प्राप्त हुन्छ, सही धर्मले तपाईलाई सत्य तथ्य यथार्थ परमार्थ भेटाइन्छ। सत्य तथ्य यथार्थ परमार्थ भेटिसकेपछि अनि बल्ल सुख पाइन्छ।
हैन र? त्यसैले चाहिँ सुख र शान्तिको लागि तपाईले सत्संगतबाट यात्रा थालनी गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ उपासक उपासिकाहरू। त्यसैले तपाईको जीवनमा सत्पुरुषहरूको संगत छ भने तपाई सुख र शान्तिको यात्रा गरिरहनु भएको छ। यदि तपाईसँग मूर्खजनहरूको संगतमा छौ भने तपाई दुःख र अशान्तिको यात्रामा छौ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ उपासक उपासिकाहरू है। त आज तपाईहरूको लागि यो मूर्खजनहरूको स्वभाव भनेको दुःख भोग्ने र दुःख दिने त्यस्तो स्वभाव हुन्छ हैन। अब स्वभावकै कुरा गर्दाखेरि दुःख भोग्ने भन्दाखेरि पनि जस्तै अब सुगति र दुर्गति हैन, सुगतिमा चाहिँ सुख र शान्ति प्राप्त हुँदै जाने, दुर्गतिमा चाहिँ दुःख र अशान्ति प्राप्त हुँदै जाने हैन। भनेपछि भगवान बुद्धले दुःख र अशान्ति प्राप्त हुने मलहरू भनौँ न, अब मलसूत्रमा देशना गर्नुभएको उहाँले चाहिँ मलहरू, फोहोरहरू जसले तपाईलाई मूर्खै बनाउँछ, जसले तपाईलाई दुःख र अशान्तिमै जाग्छ, त्यस्ता मलहरू विशेषतः है। अब हुन त अब लोभ द्वेष मोह भनेकै मल हो, तर पनि तिनटा यस्ता मलहरू हुन्छन् व्यवहारिक रूपमा, स्वाभाविक रूपमा तिनटा यस्ता मलहरू हुन्छन् जुन मल तपाईमा भयो भने तपाईले कहिले पनि सुख र शान्ति प्राप्त गर्न सक्दैन। तपाईलाई दुःख र अशान्ति नै वृद्धि हुँदै आउँछ। मानौ तपाईलाई च्याप्प समाएर नर्कमा जाके जस्तै हुन्छ। यी तीनवटा मलहरू तपाईको हृदयमा भयो भने ती मलहरू के के हुन् त भन्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे भिक्षुहरू, यी तीनवटा धर्मबाट युक्त हुँदाखेरि, यानि कि तीनवटा क्लेश, मल भनेको क्लेश, तीनवटा धर्म क्लेशहरू युक्त हुँदाखेरि मानौ त्यसलाई समातेर नर्कमै जाके जस्तो, जाकेसरी हुन्छ, जाकेसरी हुन्छ। यानि कि यस्ता तीनवटा धर्म मलहरूलाई नत्याग्ने हो भने तपाई जिउँदै जिउँदै तपाई नरकमा जाकिरहेको व्यक्ति जस्तो हुन्छ। अब मान्छेहरू हुन्छन् त, मनुष्य भएर जन्मेर यो मनुष्य लोक चोलामा जन्मेर पनि कोही मान्छे नारकीय जीवनयापन गरिरहेको हुन्छ, कोही मान्छे तपाईको स्वर्गीय जीवनयापन गरिरहेको हुन्छ। त्यो के को कारणले हुन्छ त भन्दाखेरि आफ्नै कर्म धर्मको कारणले हुन्छ। तपाईको चाहिँ कसैले तपाईलाई नर्कमा जाग्ने पनि होइन, कसैले तपाईलाई स्वर्गमा तानेर लाने पनि होइन। त भगवान बुद्धको शिक्षा अनुसार त यो मनुष्य जन्ममै तपाईले चाहिँ धर्म कर्म गर्नुभयो, कुशल गर्नुभयो, पुण्य गर्नुभयो, यही मनुष्य जीवन स्वर्गमय हुन्छ हैन। अब तपाईले त्याग्नु पर्ने मलहरू, क्लेशहरू, अकुशलहरू, पापहरू तपाईले त्याग्नु भएन भने यही जीवन तपाईको नारकीय जीवन हुन्छ, हैन र? यो कुरा त हामीले भोगेकै हुन सक्छ। तपाईले कति मान्छेहरू यो समाजमा देख्नु भएको होला, ए फल्ना मान्छे त देवता जस्तै छ, हैन, ए फल्ना मान्छे त पिचास जस्तै छ, दानव जस्तै छ भनेर भन्ने मान्छेहरू पनि त होला नि तपाईको समाजमा, हैन? तपाईले अग्रम बग्रम यो तपाईको समाजमा चाहिँ दायाँ बायाँ यो तपाईले फेला पर्नु भएको होला, कसैले भनेको सुन्नु पनि भएको होला। हेर्नुहोस् त, मनुष्य त मनुष्य भएर जन्मिएको, तर कोही मान्छेहरू देवता भएर जिरहेको हुन्छ, कोही मान्छेहरू पिचास भएर जिरहेको हुन्छ। त्यो के को कारणले फरक हुने रहेछ त भन्दाखेरि आफ्नै कर्म र धर्मको कारणले हुने रहेछ त, आफ्नै धर्म र कर्मको कारणले हुने रहेछ त्यो। त्यसैले चाहिँ भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे भिक्षुहरू, यी तीनवटा धर्म मलहरूलाई त्याग्न सकिएन भने चाहिँ च्याप्प समाएर नर्कमै जागे जस्तो हुन्छ, हैन? यी तीनवटा धर्मलाई त्याग्न सकियो भने तपाईलाई तपक्क टिपेर स्वर्गमै पुर्याएको जस्तो हुन्छ। हेर्नुस् है, कसैले तपाईलाई तपक्क टिपेर स्वर्गमा लाने होइन कि तपाईको कर्म र धर्मले लाने रहेछ। कसैले तपाईलाई चाहिँ च्याप्प समाएर नर्कमा झाक्ने पनि होइन रहेछ। त्यो कसले गर्छ त भन्दाखेरि तपाईकै कर्मले गर्ने रहेछ त, तपाईकै कर्म र धर्मले गर्ने रहेछ, होइन? अब यहाँनिर चाहिँ यो मलसूत्रमा भगवान बुद्धले के देशना गर्नुभयो त भन्दाखेरि जो व्यक्ति तपाईको चाहिँ च्याप्प समाएर नर्कमा झाके जस्तो, हैन, कस्तो तीनवटा धर्म मल भयो भने तपाईको चाहिँ च्याप्प समाएर नर्कमा झाके जस्तो हुन्छ त भन्दाखेरि एक नम्बरमा के रहेछ त भन्दाखेरि दुशील। जो व्यक्ति दुशील हुन्छ, हत्या हिंसा गर्छ, चोरी गर्छ, व्यभिचार गर्छ, झुटो कुरा बोल्छ, लागु पदार्थ सेवन गर्छ, हैन? मैत्री करुणा भनेको भ्या बच्चै छैन। तपाईको चाहिँ हत्या हिंसा गर्ने, मार्ने काट्ने, हैन? तपाईको दया माया भनेको के पनि छैन, चोरी गर्ने आफ्नो स्वार्थको लागि, व्यभिचार गर्ने, अरूको चरित्र हत्या गर्ने, अरूको इज्जत लुट्ने, हैन, दुराचार गर्ने, हैन, व्यभिचार गर्ने, यस्ता कुराहरू नि। अनि अर्को झुटो कुरा बोल्ने, असत्य बोल्ने, चुगली गर्ने, हैन, यस्ता यस्ता। अब लागु पदार्थ सेवन गर्ने, शरीर र मस्तिष्कलाई चाहिँ बिल्कुलै बेहोस बनाइदिने, लागु पदार्थ सेवन गर्ने। सबभन्दा ठुलो कुरा शील गुण धर्म भनेको तपाईको चाहिँ अरूलाई दुःख दिने, अरूलाई दुःख दिने, अरूलाई हानि पुर्याउने, अरूलाई नोक्सान पुर्याउने, यो दुशीलता हो। यो चाहिँ अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूलाई तपाईको चाहिँ कष्ट दिने, दुःख दिने, हानि पुर्याउने, हैन, यो सबै तपाईको दुशीलता हो। जो व्यक्ति दुशील हुन्छ त्यो व्यक्ति यो संसारमा बाँचिरहँदा पनि उसले नारकीय जीवन नै यापन गरिरहेको हुन्छ। हेर्दाखेरि त दुशील हुँदाखेरि उसलाई क्षणभरको लागि त कहिलेकाहीँ सुखै पाएको जस्तो हुन्छ, कहिलेकाहीँ कोही कोही मान्छेहरू हुन्छ नि त हत्या हिंसामै रमाइरहेको हुन्छ, चोरीमै रमाइरहेको हुन्छ, व्यभिचारमै रमाइरहेको हुन्छ, झुटो असत्य कुरामै रमाइरहेको हुन्छ, लागु पदार्थ सेवन गर्नुमै रमाइरहेको हुन्छ। तर वास्तवमा त्यो अज्ञानताको पराकाष्ठा हो। शीलगुण धर्मलाई तपाईले चाहिँ दुशील बनाएर कहिले पनि तपाईलाई सुख शान्ति प्राप्त हुँदैन, तपाईलाई कहिले पनि सुख शान्ति प्राप्त हुँदैन। त्यसैले हामी शीलवान हुनुपर्छ, हैन? सबै प्राणीहरूप्रति मैत्री करुणा राख्नुपर्छ, कसैले हत्या हिंसा नगर्ने हुनुपर्छ, चोरी डकैती हैन तपाईको जालझेल नगर्ने हुनुपर्छ, फटाहा गर्ने काम नगर्नुपर्छ, कसैको चरित्र हत्या नगर्ने हुनुपर्छ, कसैलाई चाहिँ व्यभिचार हैन दुराचार नगर्ने हुनुपर्छ, हैन, झुटो असत्य कुरा नबोल्ने हुनुपर्छ, तपाईको लागु पदार्थ सेवन गरेर आफूले आफूलाई चाहिँ बेहोसीमा पुर्याउने काम नगर्नु हुनुपर्छ, हैन। तपाईको सुख र शान्ति चाहने हो भने त यो काम त गर्नै पर्छ। तपाईँ दुशील भयो भने त अब तपाईको भन्नु केही छैन। एक नम्बरमा त्यो भयो, हैन। दोस्रो नम्बरमा छ कन्जुस। कन्जुस मान्छेहरू हुन्छ नि त, हैन। एकदमै कन्जुस भयो भने त तपाईको के हुन्छ त भन्दाखेरि लोभी, लालची, हैन, कन्जुस क्या तपाईको चाहिँ साह्रै कन्जुस, तपाईको अलिकति पनि त्याग गर्न नसक्ने हुन्छ कन्जुसहरू भनेको चाहिँ। आफूसँग फेरि टन्नै छ, न कति न बोकेर लाने जस्तो, पोको पारेर लाने जस्तो, साह्रै कन्जुस हुन्छन् मान्छेहरू बाबा। आफूलाई कहिलेकाहीँ त आफ्नै स्वास्थ्यको लागि के खानुपर्छ भने पनि खाँदैन, लाउनुपर्छ भने लाउँदैन, आफू केही चाहिँ हैन यसो जीवन चाहिँ जिउनुपर्छ भनेर के खर्च गर्नु पर्यो भने पनि गर्दैनन्, धर्म पनि गर्नु छैन, कर्म पनि गर्नु छैन, हैन। धेरै लोभी हुन्छ, लालची हुन्छ, तपाईँ कन्जुसी हुन्छ के तपाईँको चाहिँ नुगः कप्ती, धेरै तपाईँ नुगः कप्ती भयो भने पनि नि तपाईँको चाहिँ भोग सम्पत्ति नै हुँदैन, तपाईँको चाहिँ भोग सम्पत्ति नै हुँदैन, भोग्नै सक्दैन। भोग्यो कि त तपाईँको सम्पत्ति घट्ला हैन भन्ने उसलाई चाहिँ डर हुन्छ। अब कन्जुस मान्छे कसैलाई दिनु पर्ला भनेर कन्जुस हुन्छ। त्यस्तो मान्छेहरू, कन्जुस मान्छेहरूको मन तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै सङ्कुचित हुन्छ क्या तपाईँको चाहिँ, एकदमै सङ्कुचित। त्यो मनमा त के पनि अट्दैन तपाईँको, न मैत्री अट्छ, न करुणा अट्छ, न त्याग अट्छ, न धर्म अट्छ, न कर्म अट्छ, हैन, के पनि अट्दैन तपाईँको कन्जुसहरूको मनमा। आफूलाई सम्म पनि उसले चाहिँ तपाईँको हो खर्च गर्न सक्दैन, लोभको कारणले, लालचको कारणले गर्दाखेरि, कन्जुसको कारणले गर्दाखेरि आफूलाई जीवन यापन गर्दाखेरि चाहिने आवश्यक वस्तुहरू पनि उसले चाहिँ भोग गर्न सक्दैन, किन्न सक्दैन, हैन। त्यस्तो हो कन्जुस मान्छेहरू। भोक लागेको छ तर खान सक्दैन उसले, शरीर नाङ्गो छ तर लाउन सक्दैन उसले, हैन। छत पाल परेको छ तर छत छाउन सक्दैन उसले। परिवार, इष्ट मित्र, ज्ञाति बन्धुहरू छन्, व्यवहार गर्नुपर्छ तर व्यवहार गर्न सक्दैन उसले। अब धर्ममा त त्याग गर्नुपर्छ, त्याग भनेको धर्म हो, हैन। धर्मले सुख दिन्छ त उसले चाहिँ त्यागै गर्न सक्दैन कन्जुस मान्छेले। फेरि उसँग नभएको पनि होइन, फेरि हुन्छ भने तन्नै हुन्छ पनि, तर उसले त्याग्नै सक्दैन। भन्यो भने त्याग्नुपर्छ, यस्तो धर्म कर्म गर्नुपर्छ भन्यो भने हो हो चाहिँ भन्लान्, तर गर्दैन, त्याग्दै त्याग्दैन उसले। त्यसमै तपाईँको ठाउरा जस्तो के तासिएर बसिरहेको हुन्छ। एउटा मान्छेले त्यो खम्बा समाएर हैन रोइराख्यो रे, वाँ वाँ। अर्को एउटा पण्डित मान्छे आएर के भयो र किन रोइरहेको, कसले के गर्यो भने, खोइ कसले पनि मलाई के गरेको त होइन, अनि किन रोएको त, यो खम्बाले मलाई समाइराख्यो भनेर रोइरहेको रे। ल, अनि खम्बालाई तपाईँले समाएको हो कि खम्बाले तपाईँलाई समाएको हो? हेर्नुहोस् त, तपाईँले पो खम्बालाई समाइरहेको त, तपाईँले पो त्याग्नु पर्यो त। खम्बाले त कसरी समाउँछ, उसको त हातै हुँदैन, होइन र, उसको खुट्टै हुँदैन, उसकोमा चेतनै हुँदैन खम्बामा। खम्बालाई तपाईँले कसरी समाउँछ? तपाईँले पो खम्बालाई समातिरहेको त। भन्दाखेरि पनि मान्दैन, मलाई त खम्बाले समाएको भनेर त्यो रोइरहेको रे। अब आफूले नै समाएर उसले छोड न मलाई, उसले छोड न भनेर कराइरहेको रहेछ, होइन। मान्छेहरूलाई पनि हेर्नु न, तपाईँको धनले समाउँछ, रूपले समाउँछ, बलले समाउँछ, पदले समाउँछ, जबकि त्यो निर्जीव वस्तुहरू होइन र, उनीहरूले समाउँछ, समाइरहेको भन्छ हामीलाई। आफूले समाइ राखेको चाहिँ बिर्सिन्छ र उसले हामीलाई समायो भनेर हामी चाहिँ कराइरहेको हुन्छ। धनको कारणले, रूपको कारणले भन्दै धन, रूप, बल, प्रतिष्ठा, पदलाई हामी दोष दिएर बसिरहेका हुन्छौँ। उसले त समाउँदैन नि तपाईँलाई त, तपाईँले समाइरहेको हो नि त वास्तवमा। उल्टो छ क्या हामीले चाहिँ, होइन। अब त्यो के हो त भन्दाखेरि चाहिँ लोभ लालचको कारणले गर्दाखेरि, होइन, कन्जुसपनाको कारणले गर्दाखेरि तपाईँको त्याग्न सक्दैन, अनि त्यसले हामीलाई समाइहाल्छ, होइन र। त्यसरी नै तपाईँको चाहिँ कन्जुस मान्छेहरू पनि कहिले पनि तपाईँको जतिसुकै भए पनि कन्जुस मान्छेहरू भनेको कहिले पनि सुखी हुँदैन। उसले सुख शान्ति पाउँदै पाउँदैन। उपासक उपासिकाहरू, आकाशबाट पानी वर्षे जस्तो हिरै वर्षे पनि उसको जीवनमा कन्जुस छ मान्छे, अब कसरी सुखी हुन्छ त? सुख र शान्ति उसको जीवनमा हुँदै हुँदैन। कन्जुस मान्छेको जीवनमा सुख शान्तिले ठाउँ लिँदै लिँदैन त। त्यो चिज चाहिँ तपाईँले बुझ्नुपर्छ। अब हामीलाई चाहिँ सुख र शान्ति चाहिने हो भने त के गर्नु पर्ला त? अब कन्जुसपनालाई हामीले बोकेर हिँड्नु पर्ला कि त्यागेर हिँड्नु पर्ला? त्यागेर हिँड्नुपर्छ। त्यसैले चाहिँ यो कन्जुसपनालाई तपाईँले त्याग्ने अभ्यास चाहिँ गर्नुपर्छ है उपासक उपासिका, त्याग्ने चाहिँ अभ्यास गर्नुपर्छ। त्यो त्यागेन भने त यसले ठाउँ लियो भने त तपाईँको जीवनमा दुःख र अशान्तिले ठाउँ लिएकै सरह हो। र अर्को एउटा धर्म छ, मल छ, के हो भन्दा ईर्ष्या। बडा डरलाग्दो छ यो ईर्ष्या भनेको चाहिँ, बडा डरलाग्दो छ तपाईँको। अरूको उन्नति हेर्नै नसकिने, अरूको प्रगति हेर्नै नसकिने, अरूको सुख हेर्नै नसकिने, अरूको भलो त सुन्नै नसक्ने, हेर्नै नसक्ने, तपाईँको त्यस्तो हुन्छ। हरेक कुरामा ईर्ष्या गर्ने के, अरूको प्रगति उन्नति वृद्धिमा पनि ईर्ष्या गर्ने, दाह गर्ने। अब ईर्ष्या दाह भएको मान्छेको जीवनमा कहिले सुख शान्ति हुन्छ? हुन्छ र? हुनै सक्दैन नि। तपाईँको जीवनमा तपाईँले चाहिँ तपाईँको मात्रै उन्नति हुन्छ र संसारमा? तपाईँ मात्रै मेहनती हुन्छ र तपाईँ मात्रै त परिश्रमी हुन्छ र जिन्दगीमा हुँदैन। तपाईँको वरिपरि दायाँ बायाँ मान्छेहरूको आफ्नो क्षमता अनुसार, आफ्नो मेहनत अनुसार, आफ्नो कर्म संस्कार अनुसार उनीहरूले कति उन्नति प्रगति अभिवृद्धि गर्छन् नि। अनि अरूले गरेको उन्नति प्रगति देखेर, अरूले गरेको लाभ, अरूले गरेको अब तपाईँको चाहिँ प्राप्तिमा हामीले ईर्ष्या गरेर भयो त? त्यसरी ईर्ष्या मात्र गर्ने, जिन्दगीभरि ईर्ष्या गरेर पनि पुग्दैन तपाईँको चाहिँ। त्यसैले ईर्ष्यालु हैन, ईर्ष्यालु हुने भनेको पनि असाध्यै तपाईँको चाहिँ डरलाग्दो क्लेश हो के यो चाहिँ, मल हो तपाईँको चाहिँ, खिती फोहोर दुर्गन्धित विषयवस्तु हो यो ईर्ष्यालु भन्ने भनेको। ए तपाईँको चाहिँ कट्ट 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 डाह हुन्छ, ईर्ष्या हुन्छ हैन। अरूको प्रगति भयो कि त उसलाई मुटु नै फुट्ला जस्तो मुटु पोलेर आउँछ तपाईँको। तपाईँले एउटा कथा त सुन्नुभएको छ होला नि त, यो चाहिँ अश्वदिश दान गर्दाखेरि कोसल नरेशले अश्वदिश दान गर्दाखेरि जुन्न मन्त्री र काल मन्त्रीको विषयमा हैन, एउटा मन्त्रीले चाहिँ तपाईँको चाहिँ ओहो राजाको मन त कति ठुलो हैन, एकै दिनमा यत्रो करोडौँ करोड दान गर्न सक्यो भनेर चाहिँ प्रसन्न भयो। अब राजाले त्यो दान गरेको त्यो पुण्यलाई म पनि अनुमोदन गर्छु भनेर खुसी भए। अर्को मन्त्री चाहिँ के भयो, ए यो राजा त मूर्ख रहेछ बा, एकै दिनमा यतिका करोडौँ करोड हैन दान दिएर तातो नै छाडो, यी भिक्षुहरू बिहारमा गएर तन्न खाएर घुर घुर सुत्नको लागि के दिएको होला यस्तालाई, बेकारमा यो बुद्धि, यो राजाको बुद्धि नै छैन। पानीमा बालुवामा पानी हाले जस्तै दान गर्यो बा यसले त बाबा, यस्तो पनि मूर्ख राजा, धिक्कार भनेर चाहिँ मनमा धारण गरेर बसिरह्यो। अब एकजनाको ईर्ष्या भयो, एकजना प्रसन्न भयो, मुदित भाव र ईर्ष्या भाव हैन। अब कसलाई लाभ भयो त त्यो दुईजना मन्त्रीकोमा त? अब दाह गर्ने, त्यो ईर्ष्या गर्ने मन्त्रीको मन त कति पत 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 पोल्यो होला त। आगोमा तपाईँले हात राख्दाखेरि कति पोल्छ, त्योभन्दा पनि तपाईँको हजारौँ गुणा पोल्छ ईर्ष्या र दाहको कारणले गर्दाखेरि हैन। त यसरी ईर्ष्या र दाहलाई हामीले फाल्न सकेन भने त्यसले त तपाईँलाई दुःख र अशान्तिमा जागिहाल्छ, जागिहाल्छ, छोड्दै छोड्दैन त्यसले, जागिहाल्छ। त्यसैले ईर्ष्या र दाह भनेको पनि दुःख र अशान्तिको बिउ नै हो तपाईँको, बिउ नै हो तपाईँको। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई के भन्नुभयो भन्दाखेरि, जो व्यक्ति दुशील हुन्छ, जो व्यक्ति ईर्ष्यालु हुन्छ, जो व्यक्ति कन्जुस हुन्छ, त्यस्ता व्यक्ति भनेको चाहिँ च्याप्प समाएर नर्कमा जागे जस्तो हुन्छ। उनीहरूको जीवन भनेको च्याप्प समाएर नर्कमा जागे जस्तो जीवन हुन्छ। नर्कमा भनेको त दुःख र अशान्ति मात्रै हुन्छ नै, दुःख भोग्ने अशान्ति हैन। अब भनाइको मतलब के हो त भन्दाखेरि जसले दुशीलता, ईर्ष्या र कन्जुसपनालाई आफ्नो हृदयमा पालेर जिउँछ नि, त्यस्ता व्यक्ति दुःख र अशान्तिको खाडलमा खस्छ हैन। जो व्यक्ति शीलवान हुन्छ हैन, जो व्यक्ति मुदित भावले युक्त हुन्छ, यानि कि ईर्ष्या नभएको हुन्छ, जो व्यक्तिले कन्जुसपनालाई त्याग्दछ, त्यस्ता व्यक्तिलाई चाहिँ टपक्क टिपेर स्वर्गमा बास गरेको जस्तो, सुगतिमा बास गरेको जस्तो हुन्छ। त्यसैले दुशीलता, कन्जुसपना, ईर्ष्या र कन्जुस, यी तीनवटा क्लेशहरूलाई जसले हृदयमा पालेर जिउँछ उसले आफ्नो जीवन नारकीय रूपमा जीवनयापन गर्छ। जसले यसलाई फालेर जिउँछ नि, त्यस्ता व्यक्तिले चाहिँ आफ्नो जीवनलाई टपक्क टिपेर स्वर्गमा हाले जस्तो हुन्छ। त्यसैले दुशीलतालाई पनि हटाउनु पर्यो। दुशील भनेको शीललाई चाहिँ खट्टम पार्ने, शील बिगार्ने, शीललाई अगौरव गर्ने हैन। अब यसलाई फाल्ने भनेकै शीललाई पालना गर्ने हो, सुशील हुने हो। दुशीलतालाई त्याग्नु भनेकै सुशील हुनु हो। शीलबाट तपाईँ परिपूर्ण हुनु पर्यो। आज नसके भोलि, भोलि नसके पर्सि तपाईँले जे होस् शीललाई चाहिँ पूर्णता दिएरै मर्नुपर्छ क्या। तपाईँ शीललाई परिपूर्णता दिएर मर्नु पर्यो। जति सक्छ चाँडो शीललाई परिपूर्णता दिनुहोस् तपाईँले। अब जीवन भनेको आज हो कि भोलि हो थाहा छैन नि, तपाईँले चाहिँ प्रयास गर्दै जानुहोस् होइन। आज भोलि नै सकेन, पर्सि नै सकेन, त्यो सक्नै पर्छ, नसकेपछि खट्नम भन्ने होइन कि तपाईँले प्रयास गर्दै जानुहोस् होइन। तपाईँको पञ्चशील, अष्टशील, दशशील तपाईँले धारणा गर्दाखेरि त्यसलाई चाहिँ पालना गर्दै जानुहोस्, वृद्धि गर्दै जानुहोस्, अझै मजबुत गर्दै जानुहोस् होइन। अनि पञ्चशीललाई चाहिँ परिपूर्ण परिपूर्ण भएर तपाईँले चाहिँ जीवनलाई चाहिँ सुगन्धित बनाउनुहोस्। ल भन्ते म त खत्तम भएँ, एउटा शील त बिग्रियो मेरो भनेर निराश हुनु पनि पर्दैन। तपाईँको कहिलेकाहीँ जीवनको यात्रामा कहिलेकाहीँ शीलहरू यताउता होला होइन, नहोस् भन्ने हाम्रो शिक्षा हो, तर कहिलेकाहीँ जहाँ हुँदाखेरि त्यस्तो होला, तर त्यसलाई चाहिँ प्रतिष्ठित गर्दै शीललाई चाहिँ अब फेरि नझर्ने किसिमले अझै प्रतिष्ठित हुँदै गर्ने, तपाईँले मेहनत गर्दै, परिश्रम गर्दै, शीलगुण धर्मलाई आदर गर्दै, गौरव गर्दै त्यसलाई चाहिँ माथि बढाउँदै बढाउँदै शीलगुण धर्मलाई परिपूर्ण गरेर लानुहोस् तपाईँ। कोही मान्छेले पानातिपाता गर्दैन, तर कोही मान्छेले चोरी गरिरहेको पनि हुनसक्छ नि त, व्यभिचार गरिरहेको हुनसक्छ, झुटो कुरा बोलिरहेको पनि हुनसक्छ, लागुपदार्थ सेवन गरिरहेको पनि हुनसक्छ होइन। कसैले हत्या त गर्दैन, त्यस्तो गरिरहेको, कहिले हत्या गर्छ तर चोरी गर्दैन कोही मान्छे, व्यभिचार गर्दैन कोही मान्छे, कोही मान्छे झुटो कुरा बोल्दैन नि, कोही मान्छे लागुपदार्थ सेवन गर्दैन। जे होस् यो चाहिँ पाँचवटा जुन पञ्चशीलको नियम छ यसलाई चाहिँ तपाईँले परिपूर्ण गर्दै लाने, परिपूर्ण गर्दै लाने बाटोमा हामी लागिरहनुपर्छ। ए वास्ता पास्ता नगरिकन हे शील गुणको के अर्थ छ र मलाई भनेर चाहिँ भन्नुहुन्न। आज मैले पञ्चशीलले परिपूर्ण गर्ने, भोलि त म गर्छु भनेर अगाडि बढ्नुपर्छ तपाईँ। त्यसले चाहिँ परिपूर्ण त गर्नै पर्छ है, यसरी गर्नु पर्यो। अब ईर्ष्या डाहा हुने स्वभाव पनि हुन्छ नि त। ईर्ष्या डाहा स्वभावलाई चाहिँ जसरी दुशीललाई चाहिँ सुशील बनाउनु पर्छ भने जस्तो ईर्ष्या डाहालाई तपाईँले मेट्ने हो भने चाहिँ तपाईँको मुदित भावलाई विकास गर्नुपर्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा भाव, मैत्री तपाईँको चाहिँ चतुर्ब्रह्म विहार गुणधर्मको हो। यो मुदित भावलाई तपाईँले विकास गर्नुपर्छ, विकास गर्नुपर्छ।
अब कसरी मुदित हुने त भन्दाखेरि तपाईँको अब सबैको आफ्नो कर्मको भोग गर्ने हो। उसले राम्रो कर्म गर्यो, उसले राम्रै भोग पायो, हैन? उसले जस्तो कर्मको बिउ रोप्यो उस्तै कर्मको फल फल्यो। मैले दाह गर्नुपर्ने, मैले ईर्ष्या गर्नुपर्ने कारण के हो? मैले पनि त्यही कर्म गरेको भए, मैले पनि त्यही धर्म गरेको भए, मैले पनि त्यस्तै प्रतिफल त पाउँछ नि। किन अरूको दाह गरेर चाहिँ मन तपाईँको चाहिँ फोहोर पार्ने? र यो ईर्ष्या र दाहले त मन त साह्रै कालो हुन्छ नि, साह्रै कालो हुन्छ तपाईँको। ईर्ष्या भएपछि, दाह भएपछि त तपाईँको चाहिँ त्यो आगोमा पोले जस्तो हुन्छ क्या। तपाईँ छुयु भन्छ नि त, मी छुया छुयु हेवा जस्तो तपाईँको चाहिँ के मीमा राख्यो भने त खत्तम हुन्छ नि त। ईर्ष्या र दाह त्यस्तो हुन्छ। यस्तो बेलामा चाहिँ हाम्रो कर्म र कर्मको फललाई हामीले चाहिँ राम्रोसँग त्यो शिक्षालाई हामीले बुझ्नुपर्छ। जस्तो बिउ उस्तै फल, यो त प्रकृतिको नियम हो नि त। भने जस्तो उसले जस्तो कर्म गर्यो उस्तै त फल पायो। उसले मेहनत गरे, परिश्रम गरे, उसले पहिला कर्म संस्कार बनाएर आएको छ, हैन? ऊ धनी भयो, उसले उन्नति गर्यो, उसले प्रगति गर्यो, उसको मेहनत परिश्रम कर्म संस्कारले गर्यो। साधु अनुमोदन गरिदिनुहोस् खुसी भएर, कर्मको फल त रहेछ बा भनेर कर्म र कर्मको फलमा झन् विश्वास पो, श्रद्धा पो बलियो बनाउनुपर्छ त, होइन र? दाह गरेर ईर्ष्या गरेर बस्यो भने त उसको उन्नति भएर उसले खुसी पाइरहेको छ, तपाईँले उसको उन्नति र प्रगति देखेर तपाईँको मन तपाईँले कालो बनाएर ईर्ष्या गरेर दाह गरेर तपाईँलाई पो दुःख हुन्छ त, उसलाई त सुख भइरहेको छ त। झन् झन् सुख गर्ला उसले, झन् झन् विरोधी गर्ला, तपाईँले दाह गरेर ईर्ष्या गरेर तपाईँको उसको उन्नति नहुने हो र उसको मेहनत परिश्रम कर्म संस्कारले पाएको उन्नति प्रगतिलाई तपाईँले दाह गरेर ईर्ष्या गरेर के गर्ने, होइन र? त्यसैले दाह र ईर्ष्या गर्नु हुँदैन। ए आफ्नो कर्मको फल भोग गर्नु त हो नि। उसले त्यस्तै सुख र शान्तिको कर्मको फल बिउ रोपेर आएको रहेछ, त्यस्तै कर्मको फल उसले पायो। मैले पनि त्यसरी नै रोप्नुपर्छ भनेर झन् खुसी भएर ज्ञान पो लिनुपर्छ त, त्यो शिक्षा पो लिनुपर्छ त, प्रेरणा पो लिनुपर्छ त, प्रोत्साहित पो हुनुपर्छ त। अनि ईर्ष्या गरेर दाह गरेर बसेर हुन्छ र? हुँदैन नि। त्यही भएर त्यो ईर्ष्या र दाह भन्ने चिजले तपाईँलाई कहिले पनि सुख र शान्ति दिँदैन। त्यसैले कसैको पनि ईर्ष्या नगर्नु, दाह नगर्नु। अब संसारको सबभन्दा तपाईँको चाहिँ धनी मान्छेको सम्पत्ति देखेर हामी ईर्ष्या गरेर हुन्छ त? पायो त उसकै कर्मले पायो। धनै मात्र भएर पनि त त्यो धन मात्रै गगनचुम्बी भएर सुख पनि गगनचुम्बी नै हुने त होइन नि। सुख भनेको त मनको सन्तुष्टि हो नि, होइन र? मन सन्तुष्ट भयो भने त त्यस्तो धन गगनचुम्बी उसको धन मात्रै हुन्छ, होइन? तपाईँको चाहिँ गगनचुम्बी मन पो हुनु पर्यो त, गगनचुम्बी धन भएर सुख हुने हो र भनेको। कतिले त मान्छ नि त गगनचुम्बी धन भयो भने सुख हुन्छ भन्न ठान्छन्, होइन? तर वास्तवमा त्यो होइन क्या। गगनचुम्बी मन हुनु पर्यो क्या सुखी हुनुको लागि चाहिँ, होइन? गगनचुम्बी मन हुनु पर्यो। त्यसैले चाहिँ धनभन्दा मन ठुलो हो क्या उपासक उपासिकाहरू। हामी चाहिँ अनि धनभन्दा मन ठुलो भन्नेलाई नजानिकन मन कमाउन जान्दैन, धन कमाउन मात्रै गएको हुन्छ। धन कमाउनेमा मात्रै होडबाजी चलिरहेको हुन्छ, मन कमाउनेमा कोही यहाँ एक पाइला अगाडि सार्दैन। तर वास्तवमा सुख शान्तिको लागि नै धन कमाउने होडबाजीमा लागेको हो। तर सुख शान्ति भनेको चाहिँ मनमा हो, धनमा होइन भन्ने थाहै हुँदैन कतिलाई। अब कतिले भन्छ होइन, अब धनै छैन त अब के गर्ने, मनै पनि छैन भन्ने पनि होला होइन। तर त्यसो होइन, तपाईँको जतिले पनि धन कमायो नि, पहिला उनीहरूले मनै कमाएको हो क्या, मन नभइकन उसले धन कमाउनै सक्दैन तपाईँको। अब यहाँ संसारको सबभन्दा धनी व्यक्तिले पनि धन कमाउनको लागि उसले मन नै कमाएको हो कि पहिला। मन मस्तिष्कले तपाईँको विभिन्न योजना बनाएर उसले धन कमाएको हो नि त। तपाईँको धनको पछि दौडेको होइन नि संसारको सबभन्दा धनी मान्छेहरू, होइन? धनको पछि दौडिने मान्छेले कहिले पनि धनी हुँदैन तपाईँको।
धनलाई त मन कमायो भने तपाईँको धन भनेको त तपाईँको पछि लागेर आउँछ क्या, हैन। अनि मान्छेहरू धन चाहिने हुनाले धनको पछि दौडिनुपर्छ भनेर धनको पछि रात दिन दौडेर पनि खोइ त। अनि त्यस्ता मान्छेहरू हेर्नुहोस् न, तपाईँको चाहिँ धनवान भयो त संसारमा सबभन्दा धनी भयो त। अहिले संसारमा जो व्यक्तिहरू धनी भइरहेका छन् उनीहरूको धनको पछि कहिले पनि दौडेन, मनकै पछि दौडियो नि त। त्यही भएर धनै उनीहरूको पछि दौडेर आयो नि त। त्यस्तो कुरा हामीले बुझ्नुपर्छ उपासक उपासिकाहरू है। त्यसैले चाहिँ ईर्ष्या दाह गरेर तपाईँले सुख शान्ति पाउँदैन, तपाईँको मन मात्र पोल्छ, चिरा पर्छ, हैन। कहिलेकाहीँ त ईर्ष्या र दाहको कारणले गर्दाखेरि त हार्ट एट्याक पनि हुनसक्छ। ईर्ष्या र दाह भयो भने दाह भयो मजिलो मजिलो बाबा, अरूको त्यो उन्नति प्रगति हेर्न नसक्ने सुन्न नसक्ने मान्छेहरूलाई सुनायो भने त छाती नै फुट्छ नि त, छाती पम्मी भन्छ नि त, चिरा पर्छ तपाईँको चाहिँ, हैन। र अर्को कुरा भनेको चाहिँ कन्जुस, असाध्यै लोभ लालचको स्वभाव हो नि त यो कन्जुस भनेको त। मान्छेहरू त साह्रै कन्जुस हुन्छ। यसलाई चाहिँ हामीले पालेर जियो भने त तपाईँको खत्तम जिन्दगी। त्यसैले प्राप्तिमा भन्दा पनि त्यागमा सुख हुन्छ भन्ने कुरालाई जान्नको निमित्त अलिअलि तपाईँले त्याग गरेर हेर्नुपर्छ क्या। अनि कन्जुसपना, यो लोभ लालचहरू हटेर जान्छ, हैन। ठुला ठुला चाहिँ जति पनि यो चाहिँ संसारमा ज्ञानी भए, ध्यानी भए, सुख र शान्तिको मार्गहरू फेला पारे, हैन। जस्तै भगवान बुद्धले तपाईँको चाहिँ कन्जुस भइरहेको भए त्यसरी त्याग्न सक्छ? दरबार त्याग्न सक्छ? परिवार त्याग्न सक्छ? सम्पत्ति त्याग्न सक्छ? सक्दैन नि तपाईँको। अब भगवान बुद्धले त्यो त्याग्न नसकेको भए भगवान बुद्ध बुद्ध हुन्थ्यो र? हुँदैन थियो नि। नत्र बुद्ध नभएको भए आज यो संसारमा कपिलवस्तु नरेश शुद्धोदन महाराज, महामाया देवी, प्रजापति गौतमी, सिद्धार्थ कुमार भनेर कसैलाई पनि नामै थाहा हुँदैन तपाईँको चाहिँ। त्यो कन्जुस भएर मरेर गएको भए, त्याग बलिदान, हैन, यस्तै कारणले गर्दाखेरि आजसम्म हामी श्रद्धा आस्था राखेर उहाँ त्यसरी त्याग गरेर गएकै हुनाले उहाँले सत्यलाई भेट्नु भएको नि। तपाईँले त्याग नगरेसम्म तपाईँले सत्य भेट्दै भेट्दैन, त्याग नगरेसम्म तपाईँले सत्यलाई भेट्दै भेट्दैन कि तपाईँको चाहिँ। त्यसरी यो कन्जुस भएर जिउनु भनेको त सत्यभन्दा टाढिनु मात्रै हो कि। जो मान्छेले सत्य भेट्दैन उसले के सुख पाउला, उसले के शान्ति पाउला र? पाउँदै पाउँदैन त। त्यसैले यो कन्जुसपना भनेको चाहिँ हाम्रो लागि असाध्यै हानिकारक हो, असाध्यै हानिकारक हो, हैन। यो कुरालाई हामीले याद गर्नुपर्छ। त्यसैले कन्जुसपनालाई हटाउनुको निमित्त लिनुमा भन्दा अलिकति दिनुमा सुख हुन्छ भन्ने हो कि होइन, एकचोटि अभ्यास गरेर हेर्नुपर्छ। मुखले त हामी भनिहाल्छौँ, भन्नेहरूले पनि भनिहाल्छन्, होइन। अब लिनुमा भन्दा दिनुमा सुख छ, प्राप्तिमा भन्दा पनि त्यागमा सुख छ। यो त पहिला पहिलाका महापुरुषहरूले अभ्यास गरेर गइसकेको कुरा, प्रमाणित भइसकेको कुरा, हैन। भगवान बुद्धले त्यागमा त्यो सुख नभएको भए त्यत्रो दरबार किन त्याग्थ्यो र? त्यत्रो सम्पत्ति किन त्याग्थ्यो र? त्यस्तो पद प्रतिष्ठा किन त्याग्थ्यो र? हैन, त्याग्नै पर्दैन थियो। सबै पुरै सबै परिपूर्णै थियो त भगवान बुद्धको जीवनमा त केही अपुग नपुग भनेको छ र? तपाईँको इन्द्र महाराज, तावतिंस देवलोकको इन्द्र महाराजलाई पनि त त्यति सुख थिएन जति चाहिँ तपाईँको कपिलवस्तु नरेश शुद्धोदन महाराजले आफ्नो छोरा सिद्धार्थ कुमारलाई दिएको थियो। त्यत्रो सुखलाई पनि त्यागेर गए। किन भन्दाखेरि यो लौकिक सुख भनेको कहिले तृप्त हुँदैन, अतृप्त सुख हो। त्यो अतृप्त सुखलाई भोगेर तपाईँले सुखलाई तृप्त गर्छु भनेर कहाँ पाइन्छ र? नामै त अतृप्त सुख। यो लौकिक सुख भनेको अतृप्त सुख हो, अतृप्त सुख हो। अब तपाईँलाई पत्यार लाग्दैन भने लौकिक सुख यो चाहिँ भोगेर हेर्नुहोस् न, तपाईँ कहिले तृप्त भनेको हुँदै हुँदैन। तपाईँ झन् झन् बढ्छ, झन् झन् बढ्छ। सुरुमा असाध्यै सुख लागेको चिज बिस्तारै त्यो चिजहरू सुख भनेर भोग्दै गयो भने त्यही सुख सुरुमा कति मिठो थियो, त्यो भोग्दै गयो भने त्यही सुख फेरि खल्लो भएर जान्छ। त्यो चिनी धेरै भयो भने खल्लो भयो जस्तो। यो लौकिक सुख भनेको त्यस्तो हुन्छ। त्यही भएर यो लौकिक सुख भनेको वास्तविक सुख होइन। वास्तविक सुख, साँच्चैकै सुख त लोकोत्तर सुख हो। यो लौकिक सुखभन्दा परको सुख, लोकबाट उत्तर भएर गएको सुख। त्यसै यो जसले साँच्चैकै सुख र शान्ति चाहिन्छ नि, यो लौकिक सुखमा उनीहरू तासिएर बसिँदैन कि, तासिएर बसिँदैन तपाईँको। त्यसलाई त त्याग्नुपर्छ, तपाईँको त्याग्नुपर्छ। अनि त्यागमा जतिको सुख अर्कोमा हुँदैन क्या उपासक उपासिका। त्यसैले चाहिँ कन्जुसपनाले त त्याग गर्न दिँदैन, उसले त झन् पोको पार्न दिन्छ होइन र, पोको पार्न लगाउँछ, अनि कहाँ त्याग गर्न सक्छ, अनि सुख शान्ति पाएन। त्यसले कन्जुसपनालाई त्याग्नको निमित्त प्राप्तिमा भन्दा त्यागमा सुख, पाउनुमा भन्दा दिनुमा, लिनुमा भन्दा दिनुमा धेरै सुख छ भन्ने कुरा पहिला पहिलाका महापुरुषहरूले प्रमाणित गरेर गइसकेको कुरा म पनि सुख शान्ति चाहने हो भने म पनि अलिकति अभ्यास गरी हेरौँ न त त्यसो भए भनेर सुख शान्ति साँच्चैकै चाहेको हो भने त्यो अभ्यास त गर्नुपर्छ। तपाईँ कन्जुस पालेर राख्यो भने त तपाईँको सुख छैन भन्ने कुरा त तपाईँ आफैले प्रमाणित भइसकेको हुन्छ। अहिले नि तपाईँसँग कन्जुसपना छ भने तपाईँलाई सुख शान्ति नै हुँदैन। मन आकुलो व्याकुलो हुन्छ, मन छटपटिन्छ, डर हुन्छ, त्रास हुन्छ, कहीँ घट्ला कि पट्ला कि भन्ने होइन, हराउला कि घट्ला कि भन्ने हुन्छ नि त। सम्पत्ति भए पनि दुःख सुख छैन, कन्जुस छ, के गर्ने अब? कन्जुसपनाले तपाईँलाई सुख दिँदैन। अब त्यो चाहिँ प्रमाणित भएर गइसक्यो हो कि के हो। एकचोटि चाहिँ सुखै छ भने त एकचोटि यत्रो धन भएर पनि मसँग सुखै छैन रहेछ त, त्यागमै सुख छ भन्छ त, पहिला पहिला प्रमाणित गरेर भइसक्यो भनेछ त, ल एकचोटि अलिकति भएको पैसालाई अलिकति त्याग गरेर हेरौँ त भनेर तपाईँले चाहिँ अलिकति त्याग गरेर हेर्दाखेरि पनि थाहा हुन्छ कि धेरै पनि त्याग गर्नु पर्दैन, अलिकति अभ्यास गरेर हेर्नु त हो नि। बिउ भनेको धेरै चाहिँदैन, थोरै मात्र भए पुग्छ नि त, पछि त बिउले फल फलाएपछि थाहा भइहाल्छ नि त। त्यसैले चाहिँ त्यागमा सुख हुन्छ उपासक उपासिकाहरू हो। यो कुरालाई चाहिँ भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको मलसूत्रमा तपाईँहरूले पनि यसलाई चाहिँ मनन गर्नुहोस् है त उपासक उपासिका। जिन्दगीमा यी तीनवटा मल क्लेशहरू पालेर होइन फालेर जिउनुपर्छ। जसले पालेर जिउँछ उसले दुःख र अशान्ति प्राप्त गर्छ, जसले फालेर जिउँछ त्यसले सुख र शान्ति प्राप्त गर्छ। अब फालेर जिउनु पर्ने के हो त भन्दाखेरि दुशीलता, ईर्ष्या र दाह र कन्जुसपना, यसलाई त्याग्नुपर्छ। यसलाई पालेर होइन, यसलाई फालेर जिउनुपर्छ होइन। यसलाई पालेर जियो भने मानव च्याप्प समाएर तपाईँले नर्कमै जाके जस्तो हुन्छ। यसलाई फालेर जियो भने तपाईँको फालेर जिउनु भनेकै दुशील हुनुलाई फाल्नु भनेकै सुशील हुनु हो, ईर्ष्यालु दाह हुनु भनेकै मुदित भाव हुनु हो होइन। र कन्जुसपनालाई हटाउनु भनेकै तपाईँको त्यागी हुनु हो, त्याग धर्मलाई चाहिँ ग्रहण गर्नु हो। यो गुणधर्मलाई तपाईँले पालेर जिउनु भयो भने टपक्क टिपेर सुगति स्वर्गमा तपाईँलाई आसन ग्रहण गराए जस्तै हुन्छ। अब कुन चाहिँ मनपर्छ तपाईँलाई, ल भन्नुहोस्। भगवान बुद्धले त देशना गर्नुभयो, अब हामीले पालना गर्ने धारणा गर्ने पालो हाम्रो। आजको लागि चाहिँ देशना यति नै। उपासक उपासक 9 पनि बज्न लागिसकेको छ। आज अलिकति विशेष दिन छ है, उपासक उपासिकालाई थाहा भएकै कुरा हो। तपाईँहरू पनि सबै उपस्थित हुनुहोला है। तपाईँको चाहिँ डिएभी स्कुल जाउला खेलमा आज माघको 3 गते होइन, शनिबारको दिन हाम्रो 1 बजेदेखि सुरु हुन्छ। तपाईँहरू त 12:30 बजे नै उपस्थित हुनुपर्छ। 1 बजे त कार्यक्रम सुरु गर्ने हो। आउनुहोस्। तपाईँको चाहिँ लुम्बिनी थेरवाद बुद्ध विहार निर्माण उपसमिति र प्रव्रजित स्वास्थ्य कोष उपसमितिको संयुक्त आयोजनामा यो अखिल नेपाल भिक्षु महासंघ अन्तर्गत रहेको यो उपकमिटिहरूको आयोजनामा दाता सम्मेलन सम्मान कार्यक्रम हुन गइरहेको छ है। हाम्रो चाहिँ नेपालका 8औं सङ्घनायक श्रद्धेय पूजनीय बोधिसेन महास्थविर भन्तेको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। भिक्षु महासंघका सम्पूर्ण पदाधिकारीहरूदेखि अनागरिकाहरू, भन्तेहरू, गुरुमाहरू भनौँ न होइन, अनि उपासक उपासिकाहरू विभिन्न चाहिँ बुद्ध धर्ममा चाहिँ टेवा पुर्याइरहनु भएका दानी दाताहरूको चाहिँ भेला हुन्छ क्या आज। अब जति सक्छ भेला हुन्छ होइन। अब शनिबारको दिन हो, अब पहिला सहयोग गरिरहेकाहरूलाई पनि हामी सम्मान गरिहाल्छौँ। आज पनि आएर कसैले सहयोग गर्छन् भने तपाईँको 50 भन्दा बढी सहयोग गर्नेहरूलाई त आजै तपाईँको चाहिँ करोडपत्र प्रदान गर्ने कार्यक्रम पनि छ तपाईँको चाहिँ, होइन। त्यसैले चाहिँ त्यसमा हामीले चाहिँ यो मुदित भाव होइन अभ्यास गर्नुको निमित्त, जस्तै तपाईँको चाहिँ ईर्ष्या र दाह नगरिकन अरूले गरेको कुशल कर्ममा खुसी भएर साधु अनुमोदन गर्ने, यो पनि यो ईर्ष्या र दाहलाई चाहिँ निर्मूल गर्ने अभ्यास हो, होइन। कसैले दान गर्यो, आहा राम्रो खुसी हुनुभयो, अनुमोदन गरिदिने, साधुकार दिइदिने, राम्रो गर्यो, राम्रो गर्यो, धेरै राम्रो गर्यो, त्याग गर्नुपर्छ होइन। सकिन्छ भने मैले पनि त्यसरी जिन्दगीमा त्यसरी नै त्याग गर्न सकौँ, त्योभन्दा पनि बढी त्याग गर्न सकौँ होइन र, अरूलाई पनि त्यसरी नै प्रेरणा दिन सकौँ भनेर चाहिँ कामना गर्न सकोस् न। त्यसरी चाहिँ यो दाता सम्मेलनमा तपाईँहरू सहभागी भएर तपाईँहरूले चाहिँ पुण्य आर्जित गर्न सक्नुहुन्छ। अरूले गरिएको पुण्यलाई अनुमोदन गर्नु, पत्तानुमोदन, साधु अनुमोदन गर्नु पनि पुण्य नै हो। दश पुण्य क्रियामा तपाईँले त्यो सुन्नुभएको होला होइन। आफूले दान गर्नु त पुण्य नै भइहाल्यो, अरूले दान गरेकोमा अनुमोदन गर्नु पनि पुण्य नै हो। त्यसैले आज त पुण्य कमाउने दिन, तपाईँहरू उपस्थित भएर साधु साधु भन्नु मात्रले पनि कति पुण्य लाग्छ तपाईँको, धेरै पुण्य लाग्छ होइन। त्यसैले सबैलाई उपस्थितिको लागि मैत्रीपूर्ण निमन्त्रणा 12:30 बजेतिर पुग्नु होला। धेरै ढिला भयो भने 1 बजे हो होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ डिएबी हलमा हाम्रो बुद्ध हल छ, एकदम राम्रो हल छ, व्यवस्थित हल छ होइन। त्यहाँ चाहिँ अलिकति हल्ला खल्ला गर्नु भएन, अलिकति व्यवस्थित रूपमा बस्नुपर्छ होइन। त्यही हिसाबले चाहिँ हामीले कामकाजहरू गर्नुपर्छ क्या उपासक उपासिकाहरू। त्यही भएर तपाईँहरू उपस्थिति जनाएर आजको कार्यक्रमलाई सफल पारिदिनु हुनुको निमित्त विनम्र अनुरोध पनि गर्दछु है त। ल त उपासक उपासिकाहरू, आजको चाहिँ यहाँ साधु अनुमोदन गरौँ है। केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नु पनि बाँकी छ यहाँ है। आज विशेषतः हाम्रो यो ल कहाँ कहाँ पुग्यो फेरि, हाम्रो शर्मिला उपासिका सौगलबाट हुनुहुन्छ। उहाँले चाहिँ लेख्नु भएको छ, उहाँको आमा सरस्वती बज्राचार्य या मा पुनमाया बज्राचार्य व माजु कयमेजु बज्राचार्य या मरु दिन या लागि परित्राण पाठ व भोजन दान भनेर लेख्नु भएको छ होइन। उहाँको चाहिँ यो उहाँको आमाको पनि आमा होला, यो आमाको पनि आमा पुनमाया बज्राचार्यको वो होइन, र उहाँको माजु कयमेजु बज्राचार्य उहाँको चाहिँ पुण्यतिथिमा भोजन दान परित्राण पाठ गरिदिनु हुनुको लागि भनेर उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 1500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। आज पुण्यतिथि रहेको रहेछ, यो माघको 3 गते होइन। यो दान पुण्यको आनुभावले बितेर जानुभएका पुनमाया बज्राचार्य है, के गल्ती भयो भने अलिकति मिलाउनु सच्याएर सुन्नु होला है। पुनमाया बज्राचार्य र माजु कयमाया मेजु बज्राचार्य उहाँहरूको लागि चाहिँ सुगति निर्वाणको लागि यो पुण्य हेतु होस्, कल्याण होस् होइन, परलोक जीवनको आधार भरोसा होस्, निर्वाण धर्म साक्षात्कारको लागि यो पुण्य चाहिँ हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र सकल परिवारजनहरूलाई पनि यो पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ हाम्रो चाहिँ उपासक हुनुहुन्छ कीर्तिपुरबाट लीला बहादुर साई होइन। उहाँले चाहिँ आफ्ना चाहिँ विदेशी साथीहरूलाई समेटेर उहाँले पनि बखतमा साथीहरू मार्फत चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गराउँदै पुण्य सञ्चय गर्दै आइरहनु भएको थियो। अहिले पनि उहाँको इटालियन पासा यानि कि इटालियनको साथी बेप्पे फिरिएल्दी, नाम पनि अलिकति लिन गाह्रो छ, फ्रिएल्दी हैन, बेप्पे फ्रिएल्दी को तर्फबाट रे त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि वेस्टर्न युनियनबाट भनेर उहाँले पठाउनु भएको छ। यो चाहिँ वेस्टर्न युनियनको चाहिँ अलिकति लिन जानै पर्ला है। रु 44,503 र 99 पैसा। यो चाहिँ अब डलरलाई कन्भर्ट गर्दाखेरि यो चाहिँ इटालियन डलर होला, त्यसलाई चाहिँ कन्भर्ट गर्दाखेरि प्राप्त पैसा नेपाली पैसा होला हैन। 44,503 रुपियाँ 91 पैसा हैन वेस्टर्न युनियनबाट चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ लीलाबहादुर शाही कीर्तिपुरका साथी, उहाँको साथी इटालियन भाषा बेप्पे फ्रिएल्दी, खै नाम पनि मिल्यो कि मिल्दैन, मैले नाम लिइदिएँ है। उहाँलाई पनि धेरै साधुवाद, धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद है। मंगल होस्, कल्याण होस्, सुख शान्ति होस्। विदेशी साथीलाई पनि धेरै धेरै नै साधुवाद छ। अब नेपालमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ अब पक्कै पनि ध्यान केन्द्र भ्रमण गर्नुहुन्छ होला हैन। उहाँलाई चाहिँ स्वागत छ हैन। विदेशीहरू भए पनि हाम्रो चाहिँ लीलाबहादुर उपासकको साथीहरूले यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र होइन, त्यसैले चाहिँ उहाँले चाहिँ साथीहरूलाई पनि समेटेर पुण्य गराउने उहाँको चाहिँ राम्रो एउटा चाहिँ स्वभाव छ। त्यसलाई पनि साधु अनुमोदन गरिदिनु होला, ल साधुवाद भनेर भन्नुहोला है। अनि त्यसपछि आजलाई चाहिँ यति नै होला कि अरू केही छ होइन। एकजना हाम्रो उपासिका हुनुहुन्छ यहाँ चाहिँ हाम्रो छ आयुष्मा उपासिकाले यहाँ पठाउनु भएको यो मासिक धर्मदान है। यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक धर्मदान हो। इन्दिरा कंसाकार उपासिकाबाट माघ महिनाको रु 1000, इभा ताम्राकारबाट माघ महिनाको 1000, शोभा तुलाधरबाट माघ महिनाको रु 1000, यो मासिक सदस्यता धर्मदान स्वरूप रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ इन्दिरा कंसाकार, इभा ताम्राकार, शोभा तुलाधर उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद छ। उहाँहरू हाम्रो चाहिँ क्रियाशील सदस्य हुनुहुन्छ हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक रूपमा धर्मदान श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ है। अनि त्यसपछि यो त गइसक्यो कि के अरे, यो गइसक्यो। ल त उपासक उपासिकाहरू आजको लागि यति नै, अलिकति काम पनि छ, 9 पनि बजिसकेको छ। त्यसैले चाहिँ आज तपाईहरू समयमै उपस्थित हुनुहोला भनेर पुनः एकचोटि सबैलाई चाहिँ हार्दिक निमन्त्रणा व्यक्त गर्दै अब चाहिँ पुण्य अनुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्दा पिउंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्य अनुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।